एक महिना पछाडि आएको, आमा पनि हाँसिरहेको छ यहाँ चाहिँ, किन ढिलो आएको भन्दै। यस्तो छ साला चोर खाते नेताले।
A few moments later.
Hello everyone, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ Santosh Moto GP 93 vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। र आज चाहिँ म टक्क यहाँ मोरङदेखि चाहिँ पाँचथर जाँदैछु होइन। र के कस्तो हुन्छ बाटोमा होइन, सर तपाईँहरूलाई देखाउने छु। र सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, हेरेर साथ दिनु होला। अनि जति पनि नयाँ हुनुहुन्छ, मेरो भिडियो हेर्नुहुन्छ, उहाँले चाहिँ टक्कसँगलाई सब्सक्राइब गरिदिनु होला होइन। र त्यहाँ रहेको छेउमा रहेको बेल आइकन त्यो घन्टीलाई पनि ठ्याक्क बजाइदिनु होला होइन। गर्ने बित्तिकै तपाईँहरूको ठ्याक्क मोबाइलमा घन्टी बज्नेछ होइन। अनि धेरै जसोले मेरो भिडियो पनि हेर्नुहुन्छ होइन, तर सब्सक्राइब गर्नुभएको रहेनछ, सब्सक्राइब गरिदिनु होला होइन। त्यही भन्न चाहन्छु। अनि अब कस्तो कस्तो हुन्छ, के के हुन्छ, टट्ट सर र तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला। सो गाइस, बाटो आयो अफरोड, फुल अफरोड अनि हिलो पनि। आमामा, आज चाहिँ पहाड लाग्यो र पहाडको बाटो चाहिँ यस्तो छ है guys, full off road. Oh my god, त्यही माथि फेरि डबल। आमामामा, एउटा हिलो चाहिँ काट्ने होइन, बाटो चाहिँ यस्तो छ गाइस, हेर्दै गर्नु होला। ओ my God, तर हामीले ठुलो पर्छ भनेको त। सो गाइस, अहिले चाहिँ हामी बालाजी धाम, बालाजी कि बालाजी धाम आइपुग्यो होइन। बाटो चाहिँ एकदम चिसो छ, हिलो गाह्रो गाह्रो छ, यस्तै छ बाटोहरू चाहिँ होइन। यसरी नै केटीहरू चाहिँ ठाउँ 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 ठाउँमा चाहिँ हिलो अलिक बाल्ने गर्दा कस्तो दामी हुन्छ होइन। र एकदम गाह्रो छ बाटोहरू चाहिँ, त्यस्तै छ बाटोहरू। खतरा भयो ठिक।
आमाबाबुले सधैँ भन्नुहुन्छ, राम्रो बाटो हिँड्नु, नराम्रो बाटो नहिँड होइन।
कहिले
अनि नराम्रो मान्छेहरूसँग नहिँड्नु, राम्रो मान्छेसँग हिँड्नु, राम्रो बाटो हिँड्नु भन्छ।
ए साला हिलो त यार, के साला नि
अब राम्रो बाटो हिँड्न सकेन र अहिले चाहिँ यस्तोमा हिँड्नु चाहिँ हिँड्दैछ।
बाबाआमाले भनेको मानेको भए त यस्तो बाटो हिँड्नु नपर्ने थियो होला। के गर्नु, मानिएन, बुझिएन, सुनिएन, गलत बाटो त हिँड्नु पर्ने, हिँड्नै पर्यो। साला चोर खाते नेताहरूलाई सब पैसा आदि चाहिँ खान्छ, विदेशमा थुप्रै अर्छ, करोडौँ अरबौँ। बाटो चाहिँ यस्तो छ बाटोलाई यसो बनाइदिए त हुन्छ नि, जनता हिँड्ने बाटो यस्तै हुन्छ। जनता हिँड्ने बाटो पैसा आदि चाहिँ सब खाएर खाते नेताहरू। ल केपी ओलीले यसो हेरे त हुन्छ नि, 17 करोड जम्मा पारिहालेछ क्रियाहरू, त्यसैले मर्न लागेको बुढालाई यस्तो बाटोमा हिँड्नु पर्ने क्या पैसा चोरहरूलाई, भ्रष्टाचारीहरूलाई बाटो हालत। अघि कताबाट कुदाउने कताबाट कुदाउने साला दुईवटा लाने हो हल्ली बल्ली मेकुरे। आमा कत्रो कत्रो होस् यार। आमा गम्मै बास्यो मेकुरे, गम्मै बास्यो नि हौ, बासिन पनि छेउतिर लाने हो नेपालको बाटो। हाम्रो नेताहरूले हेर्नै पर्ने बाटोहरू, तर सानोतिनो नेताहरूलाई भनेको चाहिँ होइन है, भन चाहिँ होइन ठुल्ठुलो नेताहरूलाई भने हो है। यो चाहिँ ठुल्ठुलो नेताहरूको कानामा र आँखामा परोस् क्या। अब सानो त नेताहरूलाई त के गर्नु हौ, माथिबाट नदिएपछि अलिअलि दिएको पनि व्यापार लापर लुपर गरेर यसो टालटुल गर्दा सिद्धिहाल्छ। अब ठुल्ठुला नेताहरूको सब भुँडी भराउँदा र माथि विदेशतिर फन्कनु चाहिँ ठिक हुन्छ। आमा 17 करोड भनेकै यहाँ हो। आमामा केपी ओली, यो हेर्नुहोस् बाटो। राम राम मर गया मर गया। यहाँ माथिबाट पनि सानो ट्र्याक रहेछ। ठोक्यो साला साथै बाटो साथै नेताहरू पैसा आदि सब जम। सो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै सुके पोखरी आइसक्यौँ होइन। यहाँबाट देख्न सक्नुहुन्छ सुके पोखरी भनेको त रातो पोखरी रहेछ होइन। यो देख्नुहुन्छ रातो पोखरी। हामी चाहिँ टक्क यहाँ आइसकेको छौँ है। गाडीको हालत यस्तो भइसकेको छ, हिलो हिलो। आमामा
यो छेउबाट ल्याउनु नि। पानी पिउँदै रहेछन्।
पानी।
चाउचाउको खोल्नु रहेछ। अझै अलिअलि छ।
फाइनल अहिले चाहिँ हामी गुम्बा डाँडा आइसकेको छौँ होइन। अहिले यता चाहिँ रवि जाने बाटो हो र यता चाहिँ हामी हाङलुम जान्छौँ होइन। र हाम्रो गुम्बा चाहिँ यता छ, गुम्बा डाँडा डाँडैमै बनेको छ गुम्बा चाहिँ। र हाम्रो तामाङको गुम्बा देख्न सक्नुहुन्छ तपाईँहरूले गाइस,
यो चाहिँ कस्तो छ?
देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो गुम्बा। अब हामी यहाँदेखि ओह्रालो लाग्दैछौँ टक्कसँगले सर र साइरी
भिडियो भन्नुभएको।
त्यस्तो बोलेपछि त सकिगयो नि। सो गाइस, अहिले चाहिँ हामी कुखुराटार पनि आइसकिसक्यौँ होइन। बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो एकदम ओह्रालो। सो गाइस, अहिले चाहिँ घर आइपुग्यो होइन। ठ्याक्कै आज 20 गते, आज 20 गते अरे, आज 20 गते 21 गतेको दिन हिँडेको थियौँ। भनेपछि आज कति हो, लगभग 30-31 दिन भएछ र 30 गते ठक्क हिँडेको होइन, 21 गते हिँडेको। आज यत्रो दिन एक महिना पछाडि आउँदाखेरि चाहिँ घरको हालत चाहिँ यस्तो भएछ होइन। अनि र फुल रोपेर गएको थिएँ, फुलहरू पनि चट्ट फुलेछ। अनि माथितिर यस्तो भएछ सबै लड्केर मकैहरू चाहिँ यो छ्याक्लै छ्याक्ला भएछ, असिना आएको थियो कि क्या हो। र अब घरको यो फुलहरू पनि सब मरेछ होइन।
यतातिर पनि झारै झार आएछ सबै। आमामा ल बुढाखोर पनि हाँसिरहेको छ। र अब यतातिर घर पनि सबै फोहोरै फोहोर भएको छ है। आमाम घिस्लिङ भएछ होइन। यता आमा पनि एक महिना पछाडि आएको, आमा पनि हाँसिरहेको छ यहाँ चाहिँ होइन, किन ढिलो आएको भन्दै। ए यतातिर फुलहरू पनि सबै लडेछ आमा। र खुर्सानी चाहिँ त्यहाँ, डल्ले खुर्सानी चाहिँ पाकिरहेको छ यहाँ चाहिँ। इस्कुसको झ्याङहरू सबै यता आएछ। सब धुलै धुलो के के फोहोरै फोहोर कहाँबाट आएछ। ल ल कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अर्को नेक्स्ट भिडियो पनि आउँदैछ, हेरिदिनु होला भन्दै आजलाई यति नै।